सूचना प्रविधिको विकासले वास्तवमा आज सिङ्गो विश्व एउटै परिवारको ढाँचामा कुनै विषयले ढालेको छ भने त्यो सूचना प्रविधिले ढाल्ने काम गरेको छ। एक ठाउँका सूचनाहरू, विचारहरू, दृष्टिकोणहरू विश्वव्यापी रूपमा सम्प्रेषण हुने अवस्था र आधार सूचना प्रविधिले बनाइसकेका छ र पछिल्ला दिनहरूमा खास गरी राजनीतिमा सूचना प्रविधिको प्रयोगको महत्त्व बढेको तपाईँ हामी सबैले देखिरहेका छौँ। त्यस अर्थमा हाम्रो पार्टीले प्रविधिको प्रयोगलाई सुरुदेखि नै जोड दिँदै आएको छ र हामी प्रविधिलाई व्यवस्थापनमा जोड्ने कुराका सन्दर्भका बारेमा नेपालको अग्रणी पार्टीका रूपमा रहँदै आएका छौँ। तर पछिल्लो समय खास गरी सूचना प्रविधिलाई सोसल मिडिया प्लेटफर्मका रूपमा प्रयोग गर्ने र त्यसलाई आफ्ना कुत्सित मनसायहरूलाई अल्गोरिदमको तहमा मानिसको दृष्टिकोणलाई बदल्ने तरिकाबाट प्रयोग गरिरहेको परिप्रेक्ष्यमा सही सूचनाहरूलाई कसरी सम्प्रेषण गर्ने र त्यसलाई कसरी स्थापित गर्ने भन्ने चुनौती स्वाभाविक रूपमा हामी सबैका सामु उपस्थित भएको छ। त्यस अर्थमा पनि आजको नयाँ पुस्ता जो सूचना र प्रविधिसँगै हुर्किएको छ, त्यो नयाँ पुस्तालाई सही वैचारिक राजनीतिक धारसँग जोड्ने कुराको निकै ठुलो महत्त्व छ। हामीले सही वैचारिक राजनीतिक धारसँग नयाँ पुस्तालाई जोड्न सकेनौँ भने त्यसले हाम्रो राष्ट्रको राष्ट्रियता, हाम्रो सामाजिक सम्बन्ध, हाम्रो भाषा, संस्कृति र परम्परा जस्ता कुराहरूलाई त्यसले अझ कमजोर बनाउने खतरा रहन्छ, जोखिम रहन्छ। त्यति मात्रै होइन, हामी समाज परिवर्तनको जुन ध्येय उद्देश्य लिएर अगाडि बढिरहेका छौँ, त्यो ध्येय र उद्देश्यलाई समेत कमजोर बनाउने र सिङ्गो समाजलाई तात्कालिक क्षणिक विषयहरूमा रुमल्ने र अगाडिको यात्रालाई अवरोध गर्ने खालका जोखिमहरू पनि बढिरहेका छन्। त्यस अर्थमा पनि समाजलाई सही गन्तव्यतर्फ लानका लागि सही प्रकारका वैचारिक राजनीतिक मान्यताहरूलाई नयाँ पुस्तासँग जोड्नुपर्ने जुन आवश्यकता छ, त्यो परिप्रेक्ष्यमा पनि हाम्रो पार्टीका विचार दृष्टिकोणहरूलाई नयाँ पुस्ताका बिचमा पुर्याउनका लागि हामीले नयाँ शैली र तरिकाहरूको विकास गर्नुपर्ने आवश्यकता छ। त्यही परिप्रेक्ष्यमा पार्टीको वेबसाइटलाई आजको विकसित प्रविधिको ढाँचामा ढाल्ने कुरा र नयाँ पुस्ताको मनोविज्ञानसँग जोडेर त्यसलाई परिष्कार र परिमार्जन गर्ने कुराको आवश्यकता खड्किएको थियो। त्यो आवश्यकतालाई पार्टीको केन्द्रीय प्रचार तथा प्रकाशन विभागले गहिरो गरी आत्मसात गरिकन त्यसलाई नयाँ ढङ्गले अद्यावधिक गर्ने जुन काम गरेको छ, त्यसका लागि म पार्टीको केन्द्रीय प्रचार तथा प्रकाशन विभागलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले एउटा कुरा निरन्तर रूपमा भन्दै आएका थियौँ, कुनै पनि समाजको विकास र समृद्धिका सन्दर्भका बारेमा वैचारिक राजनीतिक हिसाबले समाजलाई दिशानिर्देश गर्ने कुराको ठुलो महत्त्व छ भन्ने कुरा गर्दै आएका थियौँ। तर पछिल्ला दिनहरूमा हाम्रो समाजमा पपुलिजम, एनार्किजम र अपर्चुनिजमको जुन प्रकारको बहाव देखा पर्यो, त्यसले सिङ्गो समाजलाई नै आक्रान्त बनायो। एक प्रकारले भन्ने हो भने भाद्र 23 र 24को घटना होस् वा त्यस पछाडिका नेपाली समाजमा घटेका घटनाहरू हुन् वा फाल्गुन 21को निर्वाचन, यी सबै सन्दर्भलाई जोडेर हेर्ने हो भने हाम्रो समाज सही प्रकारका मूल्य र मान्यताहरूलाई स्थापित गर्ने कुराका सन्दर्भमा सूचना प्रविधि आफैमा एउटा चुनौती बनिरहेको छ। त्यसलाई सही ढङ्गले प्रयोग गर्न सकिएन भने खराब मान्छेहरूको हातमा त्यसको दुरुपयोग हुने खतरा पनि त्यति नै रहँदो रहेछ र असलहरू खराब देखिने र खराबहरू असल देखिने एक प्रकारको कृत्रिम बौद्धिकताको प्रयोग गरिकन चाहिँ खराबलाई असल देखाउने र असललाई खराब देखाउने काम पनि हुँदो रहेछ। यद्यपि आज जुन हिसाबले प्रविधिको विकास भएको छ, त्यसले मानव जातिको सामर्थ्य र क्षमतालाई स्वाभाविक रूपमा वृद्धि गरेको छ। त्यसलाई हामी उपेक्षा गरेर अगाडि बढ्न सक्दैनौँ। त्यसलाई सकारात्मक रूपमा कसरी प्रयोग गर्ने भन्ने कुरा नै आजको सामाजिक आन्दोलनका नेतृत्वकर्ताका लागि, राजनैतिक आन्दोलनका नेतृत्वकर्ताका लागि चुनौती छ। त्यो आफैमा एउटा अवसर पनि हो भन्ने मलाई लाग्दछ। चुनौतीलाई सामना गर्ने र अवसरलाई प्रयोग गर्ने कुरा सूचना प्रविधिका हकमा स्वाभाविक रूपमा यति बेलाको महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्दछ। यो चुनौती हाम्रो जस्तो पार्टीहरूका लागि, हाम्रो जस्तो मुलुकका लागि मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा शक्तिशाली भनिएका मुलुकहरूका लागि पनि सूचना प्रविधि आफैमा चुनौतीको विषय पनि बनिराखेको छ। र मलाई लाग्दछ, पछिल्लो समय एआईको विकासले मानव जीवनमा पार्न सक्ने प्रभावहरूका सन्दर्भमा र उत्पादन पद्धति र उत्पादन सम्बन्धमा पार्ने प्रभावका सन्दर्भमा विश्वव्यापी रूपमा विमर्श भइरहेकै समयमा हामी त्यसबाट अलग भएर पनि बस्न सक्दैनौँ र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराका सन्दर्भमा पनि स्वाभाविक रूपमा हामीले यथोचित रूपमा ध्यान दिनुपर्ने आवश्यकता छ। त्यस अर्थमा नेकपा (एमाले) समयको बदलावसँगै आफूलाई अद्यावधिक गर्ने सामर्थ्य राख्ने पार्टी हो भन्ने कुरालाई हामी सबैले बुझ्नुपर्दछ। हामी नवयुवाहरूको भावनालाई आत्मसात गरिकन मुलुकलाई सही दिशातर्फ अगाडि बढाउनका लागि प्रतिबद्ध छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हाम्रो पार्टी आजका चुनौतीहरूलाई सामना गर्नका लागि नयाँ पुस्तासँग हातेमालो गर्न तयार छ र हामी प्रविधिलाई त्यो हिसाबले अगाडि बढ्ने हिसाबले नै अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राखेर आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु र पार्टी अध्यक्षका हुनाले नै अहिलेका सन्दर्भ।